फोर्स गर्नु न, यो विषय बुझाउन फोर्स गर्नु भन्नुहुन्छ। फोर्स गरेर कहाँ हुन्छ, यो रियालिटी अर्कै छ, प्रब्लम अर्कै छ भनेको थिएँ कि।
हो, तर उहाँलाई साइकोलोजिकल हेल्प चाहिएको छ र अब हामी हरेक मान्छेलाई केही न केही हेल्प चाहिन्छ होइन।
हो नि,
उहाँलाई अलिकति इन्सिक्युरिटी फिल हुने केही त्यो फ्यामिलीको केही कारणले गर्दा केही किसिमले केही सक भयो जस्तो लाग्छ।
प्यारानोइड केस हो, तर उहाँ अब फुल्ली स्वीकार्न सक्नुहुन्न अहिले।
हो, त्यही त्यस्तो अवस्थामा के गर्न सकिन्छ? मैले भेटिसकेँ उहाँलाई, मैले त्यही भएर पठाएँ। अहिले मलाई उहाँलाई फोन दिनुभयो भने म भनिदिनुहुन्छ। तपाईँले त्यो भयो भने उहाँले मान्नुभयो भने तपाईँ हेल्प गर्न सक्नुहुन्छ उहाँलाई।
गरिहाल्छ नि, मेरो कामै यही हो।
त्यही त मैले त्यो फिल गरेको, मैले दिपकले फिल गरेको। एकचोटि मलाई एकचोटि दिनुहोस् न उहाँलाई फोन।
ल म एकछिन बोलाउँछु है त।
हस्,
रवि सर छ कुरा, रवि सर।
सर नमस्ते।
मैले के विचार गरेँ भने तपाईँले एक किसिमको इन्सिक्युरिटी त्यो एउटा केही प्रब्लमहरू हुन्छ नि कहिलेकाहीँ मान्छेलाई केही कारणले तपाईँको फ्यामिली केही प्रब्लमहरूले गर्दा अलिकति तपाईँलाई अलिकति केही न केही साइकोलोजिकल तपाईँलाई इफेक्ट परे जस्तो हामीले फिल गरेको छौँ।
आन्सर तपाईँ आन्सर दिनु।
बासुजीले तपाईँलाई एकदम हेल्प गर्नुहुन्छ। उहाँले भनेको केही एक दुई हप्ता उहाँले जे भन्नुहुन्छ त्यही मान्नुभयो भने त्यसपछि अनि तपाईँले दुई हप्ता उहाँसँग समय बिताउनुहोस्, अनि त्यसपछि तपाईँको रियल प्रब्लम के रहेछ कसो रहेछ हेर्न सकिन्छ। जति भएको त्योभन्दा बढी तपाईँलाई डर लाग्ने त्यस्तो किसिमको हुन्छ, त्यो स्वाभाविक धेरैलाई हुन्छ, आफ्नो किसिमको हरेक मान्छेलाई हुन्छ। तपाईँलाई पनि कुनै न कुनै किसिमको त्यस्तो एउटा
अब थोरै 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 त झगडा, घर झगडा होला अथवा असहज होला, अशान्ति होला अथवा मिसअन्डरस्ट्यान्डिङ होला, तर यो भन्दैमा अब म नै सिद्ध्याउने षड्यन्त्रै ठुलै हुँदैछ भनेर बढी अशान्ति हुनु पनि त उहाँलाई गाह्रो छ भनेर अनिखेर मैले काउन्सिलिङ गर्नु खोजेँ।
होइन, मेरो प्रब्लम चाहिँ उहाँले बुझ्नु सबै प्रब्लम चाहिँ बुझ्नुभयो। उहाँले जस्तै कन्भिन्स गराउन सकेँ मैले। उहाँलाई सबै थाहा भइसक्यो।
हो थाहा भयो। त्यस कारण अब उहाँले जे भन्नुहुन्छ तपाईँले त्यो मान्नुहोस्, 100% उहाँले भनेको मान्नुहोस्। कहिलेकाहीँ के हुन्छ भने जस्तो तपाईँ बिरामी हुनुभयो भने डक्टरले भनेर मान्नुपर्छ नि, तपाईँले भनेर भन्दैन नि त होइन।
हजुर
घर बनाउनु पऱ्यो भने इन्जिनियरले जे भन्यो त्यो मान्नु पऱ्यो नि त, आफूले भनेको त भएन, सजेसन दिन सकियो। त्यस्तै उहाँलाई थाहा छ, उहाँलाई भन्न दिनुहोस्। उहाँलाई हामीले उहाँले बुझेको अनुसारले उहाँलाई राम्रोसँग तपाईँलाई अलिकति तपाईँलाई केही न केही काउन्सिलिङको जरुरत छ क्या। सर्टन हामी सबैलाई एउटा लेभलमा काउन्सिलिङ चाहिन्छ, सबैलाई, कसैलाई कम कसैलाई बढी। सल्लाह भन्छन् कसैले, कसैले काउन्सिलिङ भन्छन्, त्यसलाई अन्यथा लिनु हुँदैन।
हजुर हजुर
त्यो काउन्सिलिङ भनेको हामी सबैलाई जिन्दगीमा चाहिन्छ, मलाई पनि चाहिन्छ, तपाईँलाई पनि चाहिन्छ, त्यसको लेभल मात्र फरक हो।
हजुर हजुर हजुर
कसैलाई सल्लाह सरसल्लाह चाहिन्छ आफूभन्दा ठुलोको, कसैलाई अलिक आफूभन्दा जान्नेको सल्लाह चाहिन्छ, कसैलाई अलिकति विज्ञको चाहिँ नि गाइडलाइन्स चाहिन्छ। हो, तपाईँलाई पनि त्यस्तै किसिमको केही सहयोग गर्न सक्नुहुन्छ बासुजीले भनेर अहिले यहाँ कुराकानी भएको हो होइन।
हजुर हजुर हजुर
उहाँले भनेअनुसार तपाईँ केही समय मान्नुहोस्, त्यसपछि तपाईँले डिफ्रेन्सेस फिल गर्नुहुन्छ
हजुर हस् हस् हस्।
हस् भन्नु, हस्,
है। त्यो एकदम जरुरी छ। तर तपाईँले यो मान्नु भएन भने फेरि तपाईँलाई झनै प्रब्लम हुन्छ। यो बिरामी उपचार गरे जस्तै हो, नमान्न पाइँदैन। नमान्नु भयो भने तपाईँ झन् समस्यामा पर्नुहुन्छ।
सही हो,
बासुजीले जसो जसो भन्नुहुन्छ तपाईँ त्यो मान्नुहोस्, केही समय ब्लाइन्डली उहाँलाई ट्रस्ट गर्नुहोस्, तपाईँले डिफ्रेन्स आफै फिल गर्नुहुन्छ है।
टाइमै छैन टाइम।
हस् ल हजुर, धन्यवाद है हजुर,
हस् हस्, thank you sir. हस्।
हस् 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 हस्।
हस्, thank you.